हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को बिजनेस म्याथ है, त्यसको एनइबी सोलुसन आज हेर्न स्टार्ट गर्न गइरहेछौँ। र क्लास 12 को जुन एक्जाम्सहरू रिसेन्टली आइरहेछ, त्यो एक्जाम्स हेरेर हामीले यो एनइबी सोलुसन्सहरू मात्रै गरेको छौँ। क्लास 12 को बिजनेस म्याथको थियोरिटिकल पोर्सन पनि हामीले पब्लिस गरिसकेका छौँ। यदि तपाईँलाई त्यस्तो प्लेलिस्ट भेट्नु भएन अथवा केही प्रब्लम छ भने हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। नम्बर हाम्रो कति छ त? 9849595895 मा कल गरेर यो प्लेलिस्ट चाहिँ मैले भेटिनँ भनेर भन्न सक्नुहुन्छ। ठिक छ। अब हामी नम्बर सिस्टमको चाहिँ अहिलेसम्म सोधिएको पुरानो क्वेसन्सहरू सबै सल्भ गर्न गइरहेको छौँ है त। ल, कहीँनिर बुझ्नु भएन, अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ है त। ल, स्टार्ट गरौँ। हाम्रो पहिलो क्वेसन हामीलाई सोधिएको छ 2076 को सेट सीमा सोधिएको छ है त। क्वेसन छ हाम्रो यहाँनिर, if -10 less than equals to 3x plus 8 अनि यो चाहिँ 14 छ, prove that -6 x अनि यहाँनिर 2 छ। यो चाहिँ 3 मार्क्सको क्वेसन हो है त। यसको सोलुसन हेरौँ। यहाँनिर हामीले के के भन्छ यो प्रुभ गर्नु पर्यो, जस्ट एक्सलाई आफूसँग राखेर है त। यहाँनिर अब गिभन के छ, गिभन -10, यहाँनिर 3x plus 8 छ, यहाँनिर 14 छ। अब के गर्नु पर्यो भने सुरुमा यहाँनिर यो एक्स मात्रै राख्नुपर्ने छ। सुरुमा -8 सब्ट्र्याक्ट गर्ने, के लेख्नु पर्यो, subtracting 8 from each side। ठिक छ, subtracting 8 from each side we get के भेटिन्छ, -10 minus 8, 3x plus 8 minus 8, 14 minus 8 भेटिन्छ। और यो भनेको -18 3x अनि यहाँनिर कति आउन गयो, 6 आउन गयो। अब यहाँनिर 3x छ, यो 3 त हटाउनु पर्यो। 3ले डिभाइड गर्दा साइनमा चेन्ज आउँदैन, -3ले डिभाइड गर्दा साइनमा चेन्ज आउँथ्यो। त्यसैले यहाँनिर dividing each side by 3 we get, हामीले के पाउँछौँ त यहाँ -18 divided by 3, 3x divided by 3, 6 divided by 3। यो भनेको कति आउन जान्छ, देयरफोर -6, यहाँनिर एक्स आउँछ, यहाँनिर 2 आउन जान्छ। ठिक छ, -6 x greater than or equals to -6, x is less than equals to 2 भनेर आयो। सिम्पल छ हैन। यो इनइक्वालिटीको कुराहरू तपाईँलाई थाहा छँदैछ। यदि माइनसले चाहिँ हामीले डिभाइड अथवा मल्टिप्लाई गऱ्यौँ भने यो ग्रेटर देन लेस देनको सिम्बोल चाहिँ चेन्ज हुन जान्छ। नभए यदि हामीले एडिसन सब्ट्र्याक्सन यस्तो कामहरू गर्छौँ भने चेन्ज हुँदैन। तर मल्टिप्लिकेसन एन्ड डिभिजनमा यदि अपोजिट साइन अथवा नेगेटिभ साइनले हामी डिभाइड मल्टिप्लाई गर्छौँ भने साइनमा चेन्ज आउँछ है त। यति कुरा याद गर्नुहोला। ठिक छ, यो क्वेसन बुझ्यो। नेक्स्ट क्वेसन छ हाम्रो 2075 मा सोधिएको छ। क्वेसन के छ भने रिराइट, 3 मार्क्सको क्वेसन, 2x minus 5 छ, यो 3 छ, without absolute value sign भनेर भनेको छ। यसको सोलुसन हेरौँ हामी। यहाँनिर के छ, 2x minus 5 less than equals to 3 छ। और यसलाई के लेख्न सकिन्छ, हामीलाई के थाहा छ, यदि absolute value of x is less than equals to a दिएको छ भने यसलाई हामीले कसरी लेख्न सक्छौँ, minus a less than equals to x अनि यो ए भनेर यसरी लेख्न सक्छौँ। यसलाई पनि त्यही अनुसार लेख्नु पर्यो। के लेख्नु पर्यो त यहाँनिर -3, यहाँनिर 2x minus 5, यहाँनिर 3। ठिक छ, यहाँनिर अब यसलाई चाहिँ एज अ सिन्स लेख्न मिल्छ हैन, यहाँनिर सिन्स यो भ्यालु हुन्छ भनेर है, यसरी लेख्यो भने राम्रो देखिन्छ एन्सर है त। और यसमा अब यति आइसकेपछि हामीले के गर्न सकिन्छ, यहाँ अब यसमा चाहिँ यक्सको भ्यालु मात्रै राख्नु पर्यो भनेपछि -5 हटाउनु त एड गर्नु पर्यो 5, adding 5 on Each side. Adding 5 on each side, we get minus 3 plus 5, 2x minus 5 plus 5 अनि 3 plus 5 भनेर छ। यो भनेको कति आयो? 2, यहाँनिर 2x, यहाँनिर 8 आउन गयो। अब यहाँनिर dividing each side by 2, we get के पाउँछौँ? 2 divided by 2, 2x divided by 2, 8 divided by 2, therefore 1। यहाँनिर x आयो, यहाँनिर 4 आयो, जुन हाम्रो एन्सर हुन जान्छ। ठिक छ, एकदमै सजिलो छ, त्यस्तो केही गाह्रो छैन है। एकदम सजिलो ढङ्गले गर्न सकिन्छ है, एकदमै सजिलो तरिकाले गर्न सकिन्छ, केही टेन्सन लिने होइन। यसलाई नै क्वेसनलाई हेर्दै जाने, क्वेसनलाई कसरी गर्न सकिन्छ, कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझियो भने भइहाल्यो, अरू केही पनि चाहिँदैन है। ठिक छ, यो क्वेसन गर्न सकिन्छ। ल, अब हामी अर्को क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ 2075 को सेट एमा सोधिएको क्वेसन छ है। 2075 को सेट एमा सोधिएको छ, if minus 10 5x plus 10 is less than 5, prove that minus 4 x minus 1 भनेर प्रुभ गर भनेर सोधिरहेको छ। एकदम सजिलो क्वेसन, अगाडिको जस्तै। सोलुसनमा यहाँनिर यो पनि 3 मार्क्सको क्वेसन हो। 5x plus 10 छ, यहाँनिर 5 छ है। अब सब्ट्र्याक्टिङ के गर्न सकिन्छ? 10 अन इच साइड लेख्ने है। यो ल्याङ्ग्वेज चाहिँ लेख्न नछोड्ने, ल्याङ्ग्वेज चाहिँ राम्रो तरिकाले लेख्ने। Minus 10 minus 10, 5x plus 10 minus 10, 5 minus 10, यो भनेको माइनस 20, यहाँनिर 5x आयो, यहाँनिर माइनस 5 आउन गयो। ठिक छ। और अब dividing by 5 on each side गरौँ। इच साइडमा 5ले डिभाइड गर्दा के आउँछ? Minus 20 divided by 5, 5x divided by 5 minus 5 divided by 5 भनेर आयो। Therefore यो भनेको माइनस 4 एक्स माइनस 1 आयो र यो नै हामीले प्रुभ गर्नुपर्ने कुरा हो। भनेपछि यहाँनिर हामी के लेख्छौँ? प्रुभ भनेर लेख्न सक्छौँ। ठिक छ, गरियो, सजिलो छ, केही प्रब्लम छ त? छैन है त। नेक्स्ट क्वेसन हाम्रो छ यहाँनिर। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर क्वेसन छ 2074 को, if x equals to minus 5 and y equals to 4, verify that x plus y is less than modulus of x plus modulus of y यो हुन्छ भनिरहेछ। सोलुसनमा हामीले के लेख्नु पर्यो? गिभन के के छ? गिभनमा x को भ्यालु माइनस 5 छ, y को भ्यालु 4 छ। अब x plus y भनेको के हुन्छ? स्टेप वाइज गर्ने त, हतार नगर्ने। यो भनेको माइनस 1 हुन्छ। Therefore x plus y भनेको माइनस 1 को मोडुलस भनेको 1 आउँछ। Then के छ? मोडुलस अफ x भनेको के हुन्छ? मोडुलस अफ माइनस 5 भनेको 5 हुन्छ एन्ड मोडुलस अफ y भनेको मोडुलस अफ 4 भनेको 4 हुन्छ। Therefore modulus of x plus modulus of y भनेको 5 plus 4 equals to 9 आउँछ। यहाँबाट के देखिन्छ? सिन्स अथवा देयरफोर लेख्न सकिन्छ, x plus y is less than modulus of x plus modulus of y, prove भनेर लेख्न सकिन्छ। ठिक छ है त। त्यसपछि अर्को क्वेसनतिर जाउँ। यस्तै यस्तै क्वेसन 3 मार्क्सको लागि सोधिरहेको हुन्छ है, धेरै गाह्रो केही पनि हुँदैन। 2072 को हाम्रो 2072 को सेट सीमा सोधिएको क्वेसन छ। क्वेसन के छ भने rewrite minus 5 2x plus 3 11 using absolute value sign भनेर छ। ठिक छ, यसलाई चाहिँ रिराइट गर्नु पर्यो युजिङ एब्सोल्युट भ्यालु। अब एब्सोल्युट भ्यालु साइन अनुसार यसलाई एक्सप्रेस गर्नु पर्यो। एब्सोल्युट भ्यालु साइनको लागि लेख्नको लागि यहाँको यो कोफिसियन्ट र यो भ्यालु चाहिँ इक्वल बनाउने गरी लेख्नुपर्छ है, त्यति भएपछि मात्रै हुन्छ। अब यसलाई ट्राई गरौँ। यहाँनिर सोलुसनमा गिभन के छ? -5 2x plus 3 11 भनेर छ। अब के गरौँ? एडिङ -3 अथवा सब्ट्र्याक्टिङ 3 भनेर लेख्दा पनि हुन्छ। Adding -3 on each side we get -5 -3 2x plus 3 -3 11 -3। यहाँ -8 आयो, यहाँ 2x आयो, यहाँ 8 आउन गयो। और अब यहाँनिर dividing by 2 on each side कति हुन्छ? -8 divided by 2, 2x divided by 2, 8 divided by 2 कति आउन गयो? -4x 4 आउन गयो। यसलाई के लेख्न सकिन्छ अब? Therefore modulus of x भनेको लेस देन 4 लेख्न सकिन्छ। यही भन्नु र यो भन्नु त एउटै कुरा हो है त। ठिक छ, यतिसम्ममा केही प्रब्लम छ त? ल, यतिसम्ममा केही प्रब्लम छैन है। नेक्स्ट क्वेसन पनि हेरौँ। ठिक छ, काहीँ नबुझेको कुरा छ भने सोधिहाल्नु है। मोडुलसको साइनको कुरा हो, यस्तो केही गाह्रो छैन, दुईतिरै इक्वल बनाउनु पर्यो। मोडुलसको डिफिनेसन अनुसार थाहा छ तपाईँलाई, मोडुलस यो छ भने ए कसरी लेख्न सकिन्छ? माइनस ए, यो एएक्स, यो भ्यालु लेख्न मिल्छ। त्यही अनुसार हामीले एक्सप्रेस मात्रै गरे हो। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो 2072 को सेट डी को क्वेसन छ है। क्वेसन के छ भने rewrite x minus 6 less than equals to 2 without using modulus sign भनेर छ। विदाउट युजिङ मोडुलस साइन हामीले यसलाई एक्सप्रेस गर्नु पर्यो। यसको सोलुसन हेरौँ। यहाँनिर गिभन के छ? गिभन x minus 6 छ, लेस देन इक्वल्स टु 2 छ। अब अर यसलाई के लेख्न सकिन्छ? -2 x minus 6 अनि यहाँनिर 2 लेख्नुपर्ने हुन्छ। अब adding 6 to each side है, एडिङ 6 टु इच साइड गऱ्यौँ भने -2 plus 6 x minus 6 plus 6 2 plus 6 or यो भनेको 4 आउँछ, यहाँ यक्स आउँछ, यहाँनिर 8 आउन जान्छ र यो नै हाम्रो रिजल्ट हुन जान्छ है त। बुझ्यो त? अर्को क्वेसन छ हाम्रो नेक्स्ट क्वेसन हामीलाई 2071 को सप्लिमेन्टरीमा सोधिएको क्वेसन हो। क्वेसनले के भन्छ? Write using modulus sign, write using modulus sign भनेको छ। -1 x 5 छ। यो एउटा 3 मार्क्सको क्वेसन हो है त। यसको सोलुसन हेरौँ। यहाँनिर के छ? गिभन -1, यहाँनिर यक्स, यहाँनिर 5 भनेर छ। अब यसलाई इक्वल बनाउनको लागि, दुई साइडमै इक्वल बनाउनको लागि यतानिर मैले -2 युज गरेँ हैन, यतापट्टि -2, यतापट्टि -2, अथवा सबैतिर -2ले सब्ट्र्याक्ट गऱ्यो भने -3 र 3 आउँछ। त्यसैले यहाँनिर adding each side we get -1 -2 x minus 2 5 minus 2, यो भनेको -3 x minus 2 अनि 3 आउँछ। अब यसलाई के लेख्न सकिन्छ? x minus 2 3, ठिक छ, यसरी लेख्न सकिन्छ। केही गाह्रो छ त यो? केही पनि गाह्रो छैन। एक कि त मोडुलसको साइनमा लेख भन्छ कि मोडुलसको साइन होइन अर्को त्यसलाई चेन्ज गरेर लेख भन्छ। यसरी त सजिलैसँग गर्न सकिन्छ है। अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो 2067 मा सोधिएको के छ? Rewrite without absolute value sign, rewrite without absolute value sign।
3 minus 5x less than 2। 3 मार्क्सको क्वेसन हो, सिम्पल क्वेसन। सोलुसनमा गिभन के छ हेर्नुहोस् त, गिभन छ 3 minus 5x less than equals to 2 भनेर छ। अब यसको के खुलाउनु पर्यो, एब्सोल्युट भ्यालुबाट निकाल्नु पर्यो। यहाँनिर अर के लेख्न सकिन्छ, minus 2 3 minus 5x यहाँनिर 2 भनेर छ। यहाँनिर रिजन लेख्न सकिन्छ, since absolute value of less than a भनेको यो चाहिँ minus a less than equals to x, x less than equals to a यसरी लेख्न सकिन्छ। अर यहाँ ए अर भन्दा नि यहाँनिर अब 3 हटाइदिउँ है, के लेख्न सकिन्छ, Subtracting 3 from each side, minus 2 minus 3, 3 minus 5x minus 3, 2 minus 3 or minus 5, यहाँनिर minus 5x यहाँनिर minus 1 आउन गयो। अब यहाँनिर के हुन जान्छ भने मल्टिप्लाइङ हामीले के गर्यौँ त, अथवा मल्टिप्लाइङ अथवा डिभाइडिङ गर्न सकिन्छ। Multiplying each side by minus 1 by 5 हामीले के पाउँछौँ यहाँ, minus 5 times minus 1 by 5, यहाँनिर यो सिम्बल आयो minus 5x times minus 1 by 5, अनि यहाँनिर पनि साइन चेन्ज हुन्छ माइनस 1 बाई 5, किनभने यहाँनिर since a is greater than b छ भने सिए चाहिँ लेस देन सिबी हुन्छ यदि सी लेस देन 0 छ भने। जस्तै 1 चाहिँ कस्तो छ, 5 is greater than 2 हो, तर यहाँनिर मैले माइनस 1ले मल्टिप्लाई गरिदिने के हुन्छ, माइनस 5 त लेस देन माइनस 2 हुन्छ, साइन चेन्ज हुन्छ। त्यही कारणले यहाँ सबै साइन चेन्ज भयो। 1 आयो, यहाँनिर यक्स आयो, यहाँनिर के आयो त 1 बाई 5 आउन गयो। ठिक छ, देयरफोर यहाँनिर 1 बाई 5 एक्स 1 यसरी लेख्न सकिन्छ है त। ठिक छ, केही प्रब्लम छ त यहाँसम्म? छैन है त। ल, यो क्वेसन पनि हामीले गऱ्यौँ। यो क्वेसन हाम्रो 2067 को थियो है, Rewrite without absolute value sign भनेर छ। अब क्वेसनलाई घुमाएर सोध्न पनि सक्छ। जस्तै 2066मा कसरी सोधेको थियो भने क्वेसनलाई 2066मा rewrite so that x alone is between the inequality sign, x alone is between the के त inequality sign भनेको छ। अगाडिको जस्तै लेख्नु भने हो, तर उसले चाहिँ मोडुलस, यो क्वेसनले पनि मोडुलस हटाएर लेख्ने भने हो। ठिक छ, यो क्वेसनले पनि मोडुलस हटाएर नै लेख भने हो, तर उसले चाहिँ थोरै घुमाएर सोध्यो कि एक्स एलोन मात्रै राखेर लेख भनिरहेछ। क्वेसन के छ, 4x plus 3 is less than 9 यसरी छ। यसको सोलुसन हेरौँ है त। यसको सोलुसनमा गिभन के छ, यहाँनिर 4x plus 3 छ लेस देन इक्वल्स टु 9 छ। अर यसलाई के लेख्न सकिन्छ, minus 9 4x plus 3 छ, यहाँनिर 9 हुन्छ। किन, since absolute value of x is less than a भन्नु चाहिँ के हुन्छ, माइनस ए यहाँ एक्स यहाँनिर ए लेख्न सकिन्छ। अब Subtracting 3 from each side, के हुन जान्छ, minus 9 minus 3 4x plus 3 minus 3 9 minus 3 minus 12 आउँछ, यो 4x आउँछ, यो 6 आउँछ। अब यहाँनिर dividing by 4 on each side, ठिक छ, 4ले डिभाइड गरेर इच साइडमा भने minus 12 divided by 4, 4x divided by 4, 6 divided by 4 कति आउँछ यो माइनस 3, यहाँनिर एक्स आउँछ, यहाँनिर 3 बाई 2 आउन जान्छ। केही प्रब्लम छ त? केही नै प्रब्लम छैन। ठिक छ, यस्तो क्वेसनहरू नै जेनरली तपाईहरुलाई सोधिरहेको हुन्छ है। जेनरली यस्तो क्वेसन्सहरू सोधिरहेको हुन्छ यो एब्सोल्युट भ्यालु सम्बन्धी अथवा रियल नम्बर सिस्टमबाट चाहिँ यस्तो खालको क्वेसन्सहरू धेरैभन्दा धेरै तपाईहरुलाई सोधिरहेको हुन्छ। ठिक छ, अझै पनि कन्फ्युजन हुन सक्छ, त्यही भएर अरू क्वेसन्सहरू पनि हामी गर्छौँ है त। जस्तै 2066मा सोधिएको थियो, Rewrite 3x plus 2 1 without absolute value sign। ठिक छ, यहाँनिर के छ सोलुसनमा गिभन 3x plus 2 1 छ यहाँनिर, or minus 1 3x plus 2 छ यहाँनिर 1 छ। अब एडिङ के गर्न सकिन्छ, minus 2 on each side गर्न सकिन्छ। ठिक छ, adding minus 2 on each side भनेर हामीले गऱ्यौँ भने we get यहाँनिर अब के हुन जान्छ त minus 1 minus 2 3x plus 2 minus 2 1 minus 2 minus 3 छ, 3x छ, यहाँनिर माइनस 1 छ। अब यहाँनिर dividing by 3 on each side, 3ले divide गरियो इच साइडमा भने हामीले के पाउँछौँ त यहाँनिर minus 3 divided by 3 3x divided by 3 minus 1 by 3 छ भनेपछि यहाँ देयरफोर माइनस 1 यहाँनिर x minus 1 by 3 छ। ठिक छ, अब हामी गरौँ 2065को क्वेसन छ एउटा, 3 मार्क्सकै क्वेसन गरिरहेका छौँ है। जेनरली यो रियल नम्बर सिस्टम अहिले हामीले गरेको रियल नम्बर सिस्टम हो। हाम्रो यो नम्बर सिस्टम भन्ने च्याप्टरमा चाहिँ रियल नम्बर सिस्टम र कम्प्लेक्स नम्बर सिस्टमको क्वेसन्सहरू सोध्छ। एकदम सिम्पल क्वेसन्स हुन्छ, थोरै कुराहरू तपाईँहरूले बुझ्नुभयो भने गर्न सकिहालिन्छ है। क्वेसन के छ भने Rewrite so that x is alone, sorry, x is alone between के छ, between the inequality sign minus 7 minus 2x plus 3 छ अनि 5 छ। सोलुसन हेरौँ है त। गिभन के छ, माइनस 7 छ, माइनस 2x plus 3 छ, 5 छ। अब यहाँ के गर्नु पर्यो, एडिङ गरौँ नि त है। एडिङै लेख्न मजा आउँछ। सब्ट्र्याक्सन भनेको नि एडिसनै हो है, मल्टिप्लिकेसन भनेको नि एडिसनै हो, डिभिजन भनेको एडिसन, सबै कुरा चाहिँ एउटै सिङ्गल बाइनेरी अपरेसन भन्छ यसलाई। दुईवटा नम्बरको बिच हुने अपरेसनलाई बाइनेरी भनिन्छ। सबै कुरा चाहिँ यसबाटै आएको है। Adding minus 3 on each side, minus 7 minus 3 minus 2x plus 3 minus 3 5 minus 3 छ, और माइनस 10 माइनस 2x यहाँनिर 2 आयो। अब यहाँनिर dividing by minus 2 on each side भनेको माइनस 10 माइनस 2। अब माइनसले गरेपछि त साइन चेन्ज हुन्छ, यहाँ साइन चेन्ज हुन्छ, इनइक्वालिटीको साइन पनि चेन्ज हुन्छ, साइड चेन्ज हुन्छ, यस्तो आउँछ माइनस 2x minus 2 अनि यहाँनिर 2 डिभाइडेड बाई माइनस 2 भनेर आउँछ है। यही त हुने क्वेसन। ओके, अब यहाँनिर 5 आयो, यहाँनिर एक्स आयो, यहाँनिर माइनस 1 आयो, देयरफोर माइनस 1 एक्स यहाँनिर 5 भनेर आयो है। त्यसै गरी 2065मै अर्को क्वेसन पनि थियो, Solve the inequality 3x minus 2 अनि 5 भनेर छ, 3 मार्क्सको क्वेसन। यसको सोलुसन हेरौँ। यहाँनिर के छ, गिभन 3x minus 2 छ, यहाँ 5 छ है। भनेपछि यहाँनिर हामीले के लेख्न सक्छौँ, माइनस 5 3x minus 2 छ, 5 छ है। Adding 2 on each side के पाउँछौँ? Minus 5 plus 2, 3x minus 2 plus 2, 5 plus 2। यहाँ कति आउन जान्छ? Minus 3, 3x 7। अब dividing by 3 on each side हामीले के पाउँछौँ? Minus 3 divided by 3, 3x divided by 3, 7 divided by 3, होइन? यो आयो। Therefore minus 1, यहाँ यक्स आयो, 7/3 आउन गयो। सिम्पल क्वेसन छ। अर्को क्वेसन छ हाम्रो 2064को क्वेसन छ। क्वेसनमा के सोधेको छ भने rewrite minus 1 x 5 in absolute value form भनेर छ है। यसको सोलुसन हेरौँ। यहाँनिर सोलुसन के छ भन्दा गिभन छ हाम्रो माइनस 1 एक्स 5 छ। अब यहाँनिर हामीले त्यो नम्बरको भ्यालु जुन छ तिनीहरूलाई इक्वल बनाउनु पर्यो, एउटा नेगेटिभ अर्को पोजिटिभ है। यो क्वेसन हामीले अगाडि कतै गरेको थियौँ त? यो इनइक्वालिटी यस्तो बनाउने टाइपको क्वेसन हामीले 71मा गरेका थियौँ है। 2071को क्वेसन हेर्नुभयो भने सेम टु सेम क्वेसन छ। अगाडि हामीले 2071मा गरिसकेको क्वेसन छ है त। ठिक छ। त्यसपछि अर्को क्वेसन हेरौँ। हाम्रो 2063को क्वेसन छ। क्वेसन के छ भने if x equals to minus 2 and y equals to minus 1, verify that absolute value of x plus y is less than or equals to x plus y भनेर छ। यसको सोलुसन हेरौँ के छ। गिभनमा के छ? X equals to minus 2, y equals to minus 1 छ। भनेपछि x plus y भनेको के हुन्छ? माइनस 2 माइनस 1 भनेको माइनस 3 हुन्छ, हैन? अनि मान्छे modulus of x plus y भनेको के हुन्छ? माइनस 3 भनेपछि 3 आयो। देयरफोर त्यसै गरी मोडुलस अफ x भनेको माइनस 2 भनेको 2 आउँछ र मोडुलस अफ y भनेको माइनस 1 भनेको 1 आउँछ। Therefore modulus of x plus modulus of y भनेको 2 प्लस 1 भनेको 3 आयो। यहाँनिर के आउन गयो? दुईटै भ्यालु इक्वल आउन गयो। हामीले के लेख्न सकिन्छ? हेन्स एक्स प्लस वाईको मोडुलस भनेको modulus of x plus modulus of y हुन्छ। यो भेरिफाइड हुन गयो। ठिक छ। यहाँनिरसम्म तपाईहरुलाई केही क्वेसन छ त? छैन है त। अब अर्को क्वेसन हेरौँ हामी। क्वेसन हामीलाई सोधिएको छ 2062मा सोधिएको छ। रिराइट के छ त? माइनस 5 छ, यहाँनिर एक्स छ, माइनस 2 छ, इन एब्सोल्युट भ्याल्यु फर्म भनेर छ। ठिक छ, एब्सोल्युट भ्यालु फर्ममा सोधेको छ। यसको सोलुसनमा के लेख्नु पर्यो? यहाँनिर गिभन माइनस 5 एक्स माइनस 2 भनेर छ। और अब यिनीहरूलाई इक्वल बनाउनको लागि हामीले एड गर्नु पर्यो, के अरे 7/2 एड गर्नु पर्यो। 7/2, यहाँनिर 7/2, यहाँनिर 7/2। यसमा के लेख्न सक्नुहुन्छ? Adding 7/2 on each side. ठिक छ। यो भनेको कति आउँछ त? यो भनेको minus 10 plus 7/2, यहाँनिर 2x plus 7/2, यहाँनिर minus 4 plus 7/2। ठिक छ। और यो भनेको माइनस 3/2 आयो, यहाँनिर 2x plus 7/2 आयो, यहाँनिर 3/2 आउन गयो। अब multiplying 2 on each side गऱ्यो भने साइन चेन्ज हुँदैन। Minus 3/2 times 2, 2x plus 7/2 times 2 हुन्छ है, times 3/2 times 2 हुन जान्छ। देयरफोर कति आयो? माइनस 3, यहाँनिर 2x plus 7 आयो, यहाँनिर 3 आउन गयो। यसलाई के लेख्न सकिन्छ त? 2x plus 7 भनेको less than equals to 3 भनेर यहाँनिर आउन गयो। यसरी लेख्न सकिन्छ। ठिक छ। यो क्वेसन पनि तपाईहरुले गर्नुभयो, बुझ्नुभयो है त। यस्तो गाह्रो क्वेसन छ भने केही पनि छैन, एकदम सजिलो सिम्पल क्वेसन्सहरू सोधेको भेटिरहेछ है। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर 2061को के छ त? If -14 3x minus 8 minus 2 छ, prove that -2 x 2 छ। यही क्वेसनलाई यसरी पनि दिन सक्थ्यो, ठिक छ, यस्तो फर्मेटमा पनि दिन सक्थ्यो, तर दिएको छैन है। यसको सोलुसन हेरौँ। गिभनमा के दिएको छ? -14 3x minus 8 छ, यहाँ -2 छ। अब adding 8 on each side गऱ्यो भने -14 plus 8 3x minus 8 plus 8 minus 2 plus 8 छ है। यो भनेको 6 आयो, यहाँनिर 3x आयो, यहाँनिर सरी यो -6 आयो, यहाँनिर 6 आयो। अब dividing by 3 on each side भनेको -6 divided by 3 3x divided by 3 6 divided by 3 भनेपछि यो कति आउँछ? -2 x 2 आउँछ। हाम्रो कुरा चाहिँ प्रुभड हुन गयो, ठिक छ। केही प्रब्लम छ त यहाँसम्म? छैन। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन हामीलाई सोधिएको थियो, 2060मा सोधिएको क्वेसन छ। For any real numbers x and y, for any real number x and y, prove that, के प्रुभ गर्नु पर्यो? एक्स प्लस वाईको whole modulus is less than equals to modulus of x plus modulus of y। यो चाहिँ हाम्रो ट्रायङ्गल इनइक्वालिटी अन्तर्गत पर्न जान्छ। सोलुसनमा के छ त? हियर हामीले के लेख्न सकिन्छ? मोडुलस अफ एक्स प्लस वाईको होल स्क्वायर भनेको हामीले एक्स प्लस वाईको होल स्क्वायर लेख्न सकिन्छ, एउटै भ्यालु आउन जान्छ है। यो equals to x square plus 2xy plus y square लेख्न सकिन्छ हैन। अनि यहाँनिर यसलाई के लेख्न सकिन्छ? एक्स स्क्वायर भन्नु र मोडुलस अफ एक्स स्क्वायर भन्नु एउटै कुरा हुन्छ, 2xy। त्यसै गरी मोडुलस अफ वाई स्क्वायर भन्नु एउटै कुरा हुन्छ, ठिक छ। यहाँनिर यस्तो भ्यालु छ है। अब हेर्नुहोस् है त, के लेख्न सकिन्छ भने अर्को स्टेपमा अर, यहाँनिर अर छ, यहाँनिर अर छ। नेक्स्ट स्टेपमा यो भनेको चाहिँ less than or equals to के हुन्छ? Modulus of x square 2 times x times y plus y square हुन जान्छ। यसरी यो भ्यालु हुन जान्छ है। यो भ्यालु लेख्न सकिन्छ, ठिक छ। यति हुन्छ। यहाँनिर अर एक्स प्लस वाईको होल स्क्वायर भनेको लेस देन इक्वल्स टु यो भ्यालु भनेको के लेख्न सकिन्छ भन्दा modulus of x plus modulus of वाईको whole square लेख्न सकिन्छ। अब होल स्क्वायर क्यान्सल भयो भने के लेख्न सकिन्छ? Modulus of x plus y भनेको modulus of x plus modulus of y हुन जान्छ। यो कुरा त एक्जाम्पलबाट प्रुभ गर्न सकिन्छ। सपोज एक्सको भ्यालु 1 भयो, वाईको भ्यालु 1 भयो भनेपछि एक्स वाई भनेको 1 हुन्छ। अब मोडुलस अफ एक्स वाई भनेको पनि 1 हुन्छ। तर एक्सको भ्यालु -1 भयो, वाईको भ्यालु 1 भयो, एक्स वाईको भ्यालु -1 हुन्छ, मोडुलस अफ एक्स वाई यो भनेको त 1 हुन्छ। अब यो लेख्नु र यो लेख्नु चाहिँ एउटै कुरा हुन्छ है, फरक पर्दैन, एउटै नै कुरा हुन्छ। त्यही भएर यो ग्रेटर लेख्न पाइन्छ, यसरी हामीले भ्यालु लेख्न पाइन्छ। यो हाम्रो प्रुफ हुन गयो। अब 2059मा अर्को एउटा क्वेसन छ। 2059मा if x equals to 4 and y equals to -2, verify that x divided by y equals to modulus of x divided by modulus of y। यसको सोलुसन हेरौँ। गिभनमा के छ? गिभनमा x equals to 4 छ, y equals to -2 छ। मोडुलस अफ x भनेको 4 हुन्छ र मोडुलस अफ y भनेको -2 को मोडुलस भने चाहिँ 2 हुन्छ। देयरफोर अब modulus of x divided by y भनेको के हुन्छ? 4 डिभाइडेड बाई -2 भने चाहिँ -2 इक्वल्स टु 2 हुन जान्छ। अब modulus of x divided by modulus of y भनेको यो भनेको 4 डिभाइडेड बाई 2 भनेको 2 हुन्छ। देयरफोर के लेख्न सकिन्छ? एक्स बाई वाईको होल मोडुलस भनेको modulus of x divided by modulus of y हुन्छ। प्रुभड हुन गयो। ठिक छ कुरा। ल, यो क्वेसन पनि हामीले गऱ्यौँ है। अनि अब नेक्स्ट क्वेसन हामीले पहिले गरेका थियौँ कि थिएनौँ भन्ने कुरा पनि कन्फ्युज हुन्छ क्या अलिअलि।
सेम क्वेसन किन तपाईँहरूलाई रिपिट गराउने, एउटै क्वेसन किन दुईचोटि हेर्नुहुन्छ भन्ने टाइपको, त रिपिटेसन गर्नु पनि राम्रै हुन्छ है। यो क्वेसन रिपिट चाहिँ भएको छैन, तर 2058मा सोधिएको क्वेसन छ। If -6 3x plus 3 is less than equals to 12, prove that -3 x 3 भनेर छ। सोलुसन के छ त हाम्रो यहाँनिर? सोलुसनमा के छ? Given -6 3x plus 3 यहाँनिर 12 छ। अब adding -3 on both sides भनेर छ। -6 minus 3, 3x plus 3 minus 3, 12 minus 3 भनेर छ। -9 आयो, यहाँ 3x आयो, यहाँ 9 आउन गयो। अब के गर्न सकिन्छ? Dividing by 3 on both sides भनेर छ। -9 divided by 3, 3x divided by 3, 9 divided by 3, -3 x 3। ठिक छ, प्रुभ भयो। अब रियल नम्बर सिस्टमको हाम्रो लास्ट क्वेसन छ है। लास्ट क्वेसन हाम्रो 2057को लास्ट क्वेसन छ। के दिएको छ? If x equals to -4 and y equals to 7, verify the following भनेर छ। भेरिफाई the following भनेर छ। के भेरिफाई गर्नुपर्छ? Modulus of x minus modulus of y is less than equals to x minus वाइको होल मोडुलस। यसको सोलुसन हेरौँ। Given x equals to -4, y equals to 7। अब x minus y भनेको के हुन्छ? -4 माइनस 7 भनेको -11 हुन जान्छ। अब मोडुलस अफ एक्स कति हुन्छ? -4को मोडुलस हुन्छ 4 हुन्छ। मोडुलस अफ why भनेको मोडुलस अफ 7 भनेको 7 हुन जान्छ। Therefore modulus of x minus y भनेको मोडुलस अफ -11 भनेको 11 आउँछ। अब modulus of x minus modulus of y भनेको कति आउँछ? 4 माइनस 7 भनेको -3 आउँछ। Therefore modulus of x minus y is greater than modulus of x minus modulus of y। एउटै कुरा त हो, यहाँनिर भेरिफाइड हुन गयो। ठिक छ, यसरी हामीले भेरिफाई गर्न सकिन्छ। यहाँसम्मको क्वेसन जति गऱ्यौँ हामीले, यो सबै केसँग बेस्ड थियो त? रियल नम्बर सिस्टमसँग बेस्ड भएको क्वेसन्सहरू थियो। ठिक छ, यो सबै के हुन् त? यो भनेको हाम्रो रियल नम्बर सिस्टमसँग बेस्ड भएको क्वेसन्सहरू थियो। अब यसपछि हामीले केसँग सम्बन्धित क्वेसन्सहरू हेर्नुपर्ने हुन्छ त भन्दाखेरि कम्प्लेक्स नम्बर सिस्टमसँग रिलेटेड क्वेसन्सहरू हेर्नुहुन्छ। यहाँसम्म यो पोइन्टसम्म तपाईँहरूलाई कुनै पनि कुरामा कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। अब हामी हेर्छौँ कम्प्लेक्स नम्बर सिस्टमसँग रिलेटेड क्वेसन्सहरू है। ल, क्वेसन हाम्रो यो सोधिएको थियो 2076मा सोधिएको क्वेसन हो सेट बीमा। क्वेसन के छ भन्दा express the complex number 4 minus 3 iota divided by 3 plus 4 iota in the form a plus iota b। अब यस्तो खालको क्वेसन सोध्यो भने तपाईहरुले के गर्नुपर्ने हुन्छ? रासनलाइज गर्नुपर्ने हुन्छ। सोलुसनमा के दिएको छ? 4 minus 3 iota divided by 3 plus 4 iota छ। अब यसलाई के गरौँ? 4 माइनस 3 आयोटा छ, यहाँनिर 3 प्लस 4 आयोटा छ। यहाँनिर हामीले 3 माइनस 4 आयोटा र 3 माइनस 4 आयोटा यसरी रासनलाइज गर्नु पर्यो। यहाँनिर 4 माइनस 3 आयोटा छ, यतापट्टि 3 माइनस 4 आयोटा छ। यहाँनिर के आउने भयो भन्दा 3 प्लस 4 आयोटा, यहाँनिर 3 माइनस 4 आयोटा भनेर आउने भयो। अब मल्टिप्लाई गरौँ, 4 टाइम्स 3 भनेको 12 माइनस 4 टाइम्स 4 आई भनेको 16 आयोटा हुन्छ, यहाँनिर माइनस 9 आयोटा हुन्छ, प्लस 12 आयोटा स्क्वायर हुन जान्छ। यतापट्टि के आउँछ? 3 को स्क्वायर माइनस 4 आयोटाको स्क्वायर, यो भनेको 12 माइनस 25 आयोटा, यो भनेको 12 टाइम्स आयोटा स्क्वायर भनेको त माइनस 1 हुन जान्छ। यहाँनिर 3 स्क्वायर भनेको 9 माइनस 16 आयोटा स्क्वायर, यो भनेको 12 अनि minus 25 iota minus 12 divided by 9 minus 16 times minus 1 minus 25 iota। यहाँनिर कति आउन गयो? 9 प्लस 16 भनेको 25 हुन्छ। यो भनेको माइनस आयोटा आयो। यसलाई के लेख्न सकिन्छ? 0 अनि 0 प्लस माइनस 1 आयोटा लेख्न सकिन्छ, ठिक छ। 0 plus minus 1 iota, which is in the form a plus b iota, where के छ, a equals to 0 छ र b equals to minus 1 हुन्छ, ठिक छ। सिम्पल छ कुरा, त्यस्तो केही गाह्रो छैन। नेक्स्ट क्वेसन छ हाम्रो 2074 को सेट एमा सोधिएको क्वेसन छ। के छ त? If x equals to 2 minus 3 iota and y equals to 3 plus 2 iota, find के हुन्छ, एक्स बारको स्क्वायर प्लस वाई बारको स्क्वायर भनेर छ। सोलुसन हेरौँ है त। यहाँनिर अब हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ कसरी गर्न सकिन्छ होला त? यो बार भनेको के हो? यो बारले चाहिँ के बुझाइरहेछ? कन्जुगेट बुझाइरहेछ। अब x equals to 2 minus 3 iota छ भने then एक्सको कन्जुगेट भनेको 2 प्लस 3 आयोटा हुन्छ, यसको मिरर इमेज जस्तो। वाइको भ्यालु 3 प्लस 2 आयोटा छ भने then वाइको माथि भनेको 3 माइनस 2 आयोटा हुन जान्छ। Now एक्सको कन्जुगेटको स्क्वायर प्लस वाइको कन्जुगेटको स्क्वायर भनेको के हुन्छ? 2 प्लस 3 आयोटाको स्क्वायर प्लस 3 माइनस 2 आयोटाको स्क्वायर हुन जान्छ। कति आउँछ? 4 प्लस 12 आयोटा प्लस 3 आयोटाको स्क्वायर। यहाँनिर 3 भनेपछि यो भनेको 3 square minus 2 times 3 times 2 iota plus 2 आयोटाको स्क्वायर है। यो भनेको 4 plus 12 iota plus 9 iota square plus 9 minus 12 iota plus 4 आयोटाको स्क्वायर। यो भनेको 4 प्लस 12 आयोटा, यो भनेको plus 9 times minus 1 plus 9 minus 12 iota plus 4 times minus 1। यो दुईटा क्यान्सल हुने भयो। यहाँनिर 4 minus 9 plus 9 minus 4 आउँछ। यो भ्यालु कति आउन गयो? 0 आउन गयो, ठिक छ। यतिले तपाईँले काम गर्न सकिहाल्नुहुन्छ है, बुझ्नुभयो होला है त। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 2074 को सेट बीमा, अघिको सेट एमा सोधिएको थियो, सेट बीमा छ। Find the modulus of 1 plus iota divided by 1 minus iota भनेर छ है। यसको सोलुसन हेरौँ। यहाँनिर के छ? हामी मानौँ let z equals to 1 plus iota divided by 1 minus iota। अब तपाईँहरूलाई थाहा नै छ एब्सोल्युट भ्यालु निकाल्नु भनेको के हुन्छ। जस्तै जेड भनेको यदि ए प्लस आयोटा बी हुन्छ भने जेडको एब्सोल्युट भ्यालु निकाल्नु भनेको ए स्क्वायर र बी स्क्वायरको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब यसलाई त मैले यो भ्यालु जुन छ यसलाई त ए प्लस आयोटा बीको फर्ममा लेख्नुपर्ने हुन्छ सुरुमा, ठिक छ। त्यसरी नलेखी त काम हुँदैन। त्यसैले यहाँनिर सुरुमा के गर्न सकिन्छ त भन्दाखेरि अर्को रिलेसन पनि तपाईँहरूले सुरुमा यसलाई कन्भर्जन गर्नु होला। कन्भर्जन गर्दा धेरै लामो हुन्छ। जस्तै Z1 divided by Z टूको as a whole modulus भनेको चाहिँ जेड वानको मोडुलस डिभाइडेड बाई जेड टूको मोडुलस हुन्छ, ठिक छ। यो कम्प्लेक्स नम्बरको प्रपर्टिजहरू तपाईँहरूले स्टडी गर्नु नै भएको छ है। Now then Z भनेपछि यहाँनिर के हुन्छ? 1 plus iota 1 minus iota, यो इक्वल्स टु 1 प्लस आयोटा, अनि यहाँ पनि सेपरेट यसरी हुन्छ। अब माथिकोलाई के लेख्न सकिन्छ? 1 square plus 1 square divided by 1 square plus minus वानको square equals to root under 2 divided by root under 2 भनेको कति आउँदो रहेछ? 1 आउँदो रहेछ एब्सोल्युट भ्यालु, ठिक छ। यहाँसम्म केही कस्तो कुनै तरिकाको प्रब्लम छ? छैन है। प्रब्लम भयो ठ्याक्कै सोधिहाल्ने है। नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ 2073 को सप्लिमेन्टरीमा के सोधिएको छ? Prove that 1 plus आयोटाको square plus 1 minus आयोटाको square divided by 1 plus आयोटाको square plus 1, sorry, minus 1 minus आयोटाको स्क्वायर इक्वल्स टु 0 हुन्छ अरे। यो प्रुभ गर्नु परेछ। एकदमै सिम्पल प्रुफ। सोलुसनमा हामीले एलएचएस लियौँ। एलएचएस इक्वल्स टु के छ? 1 प्लस आयोटाको स्क्वायर प्लस 1 माइनस आयोटाको square divided by 1 plus आयोटाको square minus 1 minus आयोटाको square equals to 1 square plus 2 times 1 times iota plus आयोटाको square plus 1 square minus 2 times 1 times iota plus आयोटाको square divided by 1 square plus 2 times 1 times iota plus आयोटाको square minus यहाँनिर 1 square minus 2 times 1 times iota plus आयोटाको square equals to 1 plus 2 iota, iota square भनेको माइनस 1 प्लस 1 छ, माइनस 2 आयोटा छ, यहाँनिर आयोटा स्क्वायर भनेको माइनस 1 आउन जान्छ। यहाँनिर यो value 1 plus 2 iota minus iota आयो, यतापट्टि माइनस छ, 1 minus 2 iota minus 1 भनेर छ। Minus 1 plus 1 cancel, minus 1 plus 1 cancel, minus 2 iota यो क्यान्सल। माथि कति आयो? 0 आयो। 0 डिभाइडेड बाई यहाँनिर 1 plus 2 iota minus 1 हुन्छ, माइनस 1 हुन्छ, माइनस 1 प्लस 2 आयोटा अनि प्लस 1 भनेर छ। Minus 1 minus 1 cancel, यो यो cancel, 0 by 4 iota आयो। यो भ्यालु 0 हुन्छ। तल पनि 0 आएको भए चाहिँ लफडा हुन्थ्यो होइन, यो भ्यालु 0 आउन गयो है त। यस्तै यस्तै क्वेसन्सहरू छ, हेर्नुहोस् है त। नेक्स्ट क्वेसन पनि यस्तै खालको छ। क्वेसन हामीलाई सोधिएको छ 2073 को सेट सीमा सोधिएको क्वेसन छ। Find the modulus of 1 plus 2 iota divided by 1 minus 2 iota भनेर छ। ठिक छ, यसको सोलुसन हेरौँ। सोलुसनमा के छ? मोडुलस निकाल्नु पर्यो। सिधै 1 plus 2 iota 1 minus 2 iota लेख्न सकियो। यो इक्वल्स टु यसलाई डिभाइड गर्न सकिन्छ 1 plus 2 iota 1 minus 2 iota भनेर। अनि अब के लेख्न सकिन्छ? रुट अन्डर 1 प्लस 2 को square divided by 1 plus minus 2 को स्क्वायर। किन भन्दा सिन्स ए प्लस आयोटा बीको मोडुलस भनेको a square plus b square हुन्छ। यो भनेको कति आउँछ? Root under 5 divided by root under 5 भनेको 1 आउन जान्छ। ठिक छ कुरा। नेक्स्ट छ 2072 को सप्लिमेन्टरीमा सोधिएको question. Express the complex number 3 minus 2 iota अनि 6 minus 8 iota in the form के त ए प्लस आयोटा बी भनेर छ। 3 मार्क्सको क्वेसन। अब यहाँनिर यो क्वेसनमा तपाईँहरूले मल्टिप्लाई गरेर भ्यालु निकाल्नु पर्ने हुन्छ, अरू केही गर्नुपर्ने हुँदैन। के छ here? 3 minus 2 iota 6 minus 8 iota छ। यो भनेको 3 times 6 minus 3 times 8 iota minus 2 iota times 6 minus minus plus 2 iota times 8 iota हुन्छ। यो भनेको 18 minus 24 iota minus 12 iota plus 16 iota square. यो भनेको 18 माइनस यो भनेको 36 आयोटा, यो भनेको माइनस 16, कति आयो? 2 माइनस 36 आयोटा आयो इक्वल्स टु 2 प्लस यहाँनिर minus 36 iota is in the form a plus iota b where a equals to 2 हुन्छ र b equals to minus 36 हुन्छ। ठिक छ, यो भ्यालु तपाईँहरूलाई क्लियर छ हामीले के गर्यौँ यहाँनिर, कसरी गर्यौँ भनेर। सिम्पल कम्प्लेक्स नम्बरहरूको मल्टिप्लिकेसन मात्रै गरे हो, अरू केही पनि गरेको छैन है त। नेक्स्ट क्वेसन छ हाम्रो 2072 को सेट ई को क्वेसन छ है। Find the value of Find the value of iota square plus 1 by iota square भनेर छ। अब यो त अत्यन्तै सिम्पल भयो। सोलुसनमा हियर के लेख्न सकिन्छ? I square plus 1 by iota square भनेर छ। आयोटा हो यो चाहिँ। अब यो भनेको minus one plus one by minus one, since iota square equals to minus one हुन्छ, इक्वल्स टु माइनस वान, अनि माइनस वान भनेको कति आउँछ? माइनस टू आउन जान्छ है त। यो भ्यालु यसरी निकाल्न सकिन्छ है। अब अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ कति सालमा? 2071को सेट सीमा सोधिएको क्वेसन छ। यो क्वेसन र 2072को हामीले गरेको क्वेसन सेम छ है। कुन क्वेसन भन्दा यो क्वेसनै हो है त। सेम क्वेसन छ, केही फरक छैन, त्यही नै एन्सर आउन जान्छ है त। यो क्वेसन एकदमै सजिलो, केही गाह्रो छैन। अर्को छ क्वेसन हाम्रो, क्वेसन सोधिएको छ 2071को सेट डीमा सोधिएको क्वेसन छ। Find the modulus of 3 plus 4 iota divided by 4 minus 3 iota भनेर छ। ठिक छ, यसको सोलुसन हेरौँ है। यहाँनिर के हुन जान्छ? 3 plus 4 iota divided by 4 minus 3 आयोटाको modulus भनेको यहाँनिर 3 plus 4 iota divided by 4 minus 3 iota equals to के लेख्न सकिन्छ? 3 स्क्वायर प्लस फोरको स्क्वायर डिभाइडेड बाई यहाँनिर रुट अन्डर फोरको स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर भनेको 9 plus 16 divided by 16 plus 9 भनेको root under 25 divided by root under 25 equals to 1 आउन जान्छ है त। सिम्पलै क्वेसन छ, मोडुलसको क्वेसन हो, मोडुलस निकाल्ने, भ्यालु निकाल्ने, त्यति त हो। नेक्स्ट क्वेसन हेरौँ हाम्रो। नेक्स्ट क्वेसन भनेको 2070 सालको सप्लिमेन्टरीमा सोधिएको छ। If x equals to 1 minus 2 iota and y equals to 2 plus iota, find x plus वाइको होल स्क्वायर भनेको छ। यसको सोलुसन हेरौँ। यहाँनिर here x equals to 1 minus 2 iota छ, y equals to 2 plus iota छ। अब यहाँनिर एक्स प्लस why गराउने के हुन्छ? 1 minus 2 iota plus 2 plus iota भनेको थ्री माइनस आयोटा हुन्छ। अब एक्स प्लस वाइको होल स्क्वायर गराउने के हुन्छ? थ्री माइनस आयोटाको स्क्वायर भनेको 3 square minus 2 times 3 times iota plus आयोटाको square, 9 minus 6 iota minus 1, यो भनेको एट माइनस सिक्स आयोटा आउन गयो। ठिक छ, यति त हो। कहीँ कन्फ्युजन छ तपाईँहरूलाई? एक्स प्लस why निकालियो, एक्स प्लस वाइको होल स्क्वायर निकालियो है त। नेक्स्ट क्वेसन हाम्रो 2070 सालको सेट सीमा सोधिएको क्वेसन छ। Find the values of x and y if, find the values of x and y if 5x plus 3x minus y iota equals to 10 plus 2 iota भनेर छ। एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। एकदमै सिम्पल, इक्वालिटीवाला प्रिन्सिपल हामीले युज गर्नुपर्छ। गिभन के छ? 5x plus 3x minus y iota equals to 10 plus 2 iota भनेर छ। अब इक्वेट गर्न सकिन्छ। यदि दुईवटा कम्प्लेक्स नम्बर इक्वल छन् भने, दुईवटा कम्प्लेक्स नम्बर इक्वल छन् भने तिनीहरूको रियल पार्ट र इमेजिनेरी पार्ट इक्वल हुनुपर्छ। Equating real and imaginary parts we get, के पाउँछौँ त हामीले? 5x equals to 10 मान्छे एक्सको भ्यालु कति आयो? टू आयो। थ्री एक्स माइनस वाइको भ्यालु टू छ, यो भनेको 3 times 2 minus y equals to 2 भनेपछि वाइको भ्यालु कति आउँछ? सिक्स माइनस टू भनेको फोर आउन जान्छ। Therefore x equals to 2 and y equals to 4 आउन जान्छ। होइन, सिम्पली एकदम सिम्पल तरिकाले मिलिहाल्छ है। नेक्स्ट क्वेसन चाहिँ हाम्रो 2070को सेट डीको क्वेसन हो है त। यहाँनिर के दिएको छ? If A plus iota b equals to iota plus 1 iota minus 1, so that a square plus b square equals to 1 हुन्छ अरे भनेर देखाउनु भनिरहेछ है। यति भ्यालु चाहिँ हामीले देखाउनु पर्ने भयो। अब यसलाई हामीले कसरी देखाउन सक्छौँ त? ठिक छ, यो भ्यालुलाई हामीले कसरी अथवा रिप्रेजेन्ट गर्न सक्छौँ अथवा यसलाई देखाउन सक्छौँ भन्ने कुरा हो है। सुरुमा चाहिँ हामीले यहाँनिर रासनलाइज गर्न नि सकिन्छ है, यसलाई हामीले रासनलाइज गर्न नि सकिन्छ। हेरौँ है त, सुरुमा यसलाई रासनलाइज गरेर रियल र इमेजिनरी पार्ट छुट्याइदियौँ ताकि कम्पेरिजन गर्न सजिलो होस्। यहाँनिर सोलुसनमा के गर्न सकिन्छ, given a plus iota b equals to root under iota plus 1 iota minus 1 छ। अब यहाँनिर हामी के गरिदिउँ, आयोटा माइनस वान र आयोटा, सरी आयोटा प्लस वान र आयोटा प्लस वानलाई यसरी गरिदिउँ, रासनलाइज गरिदिउँ, तलकोलाई रासनलाइज गर्ने हो भनेपछि इक्वल्स टु यो भनेको आयोटा प्लस वानको होल स्क्वायर, यो भनेको आयोटा स्क्वायर माइनस वानको स्क्वायर हुन जान्छ। ठिक छ, आयोटा स्क्वायर माइनस वानको स्क्वायर हुन जान्छ। तर अब यहाँनिर ठिकै छ, यसलाई हेर्दै जाउँ है त। आयोटा प्लस वानको होल स्क्वायर यहाँनिर के आयो त, root under minus one minus one आउन गयो। यो भनेको आयोटा प्लस वानको होल स्क्वायर यहाँनिर रुट अन्डर टू आयोटा आउन गयो। हेर्नुहोस् है त, अब यहाँनिर रुट अन्डर टू आयोटा आयो। अब यसले के गर्न सकिन्छ होला, सपोज वान यहाँनिर टूको अथवा एक्सको होल स्क्वायर चाहिँ यहाँ वाइ छ, अथवा यहाँनिर यसरी बुझाउन खोजेको मैले, जस्तै यहाँनिर एक्स प्लस वाइको होल स्क्वायर छ, बाहिर जेडले मल्टिप्लाई भइरहेछ नि, यदि जेडभित्र छिर्यो भने के हुन्छ, जेड स्क्वायर हुन्छ, एक्स प्लस वाइ हुन्छ को होल स्क्वायर हुन्छ हैन, यसरी भित्र छिर्दियो भने ठिक छ। यहाँनिर यसरी चाहिँ यसरी भित्र छिर्यो भने यस्तो भ्यालु आउन जान्छ, ठिक छ। बाहिर निक्ल्यो भने त जेड मात्रै हुन्छ। हो त्यस्तो चाहिँ रिलेसन तपाईँहरूलाई थाहा नै छ नि हैन। यो ठ्याक्कै यसले एक्ज्याक्टली मिलेको त नहुन सक्छ है, त्यसरी मिलेको त नहुन सक्छ। ए सरी, मैले उल्टो भनेको छु है। सपोज यहाँनिर एक्स प्लस वाइको होल स्क्वायर चाहिँ यहाँ बाहिर जेड छ भने यो कस्तो हुन्छ त, root under z x plus वाइको चाहिँ होल स्क्वायर हुन्छ है, नभए त भ्यालु बिग्रिगयो नि हैन, यस्तो भ्यालु चाहिँ आउँछ। भनेपछि यो आयोटा छ। अब यहाँनिर हामीले आयोटा सम्बन्धी कस्तो रिलेसन चाहिँ युज गर्न सकिन्छ होला त भन्ने कुरा यहाँनिर आउन सक्छ। हेरौँ है त। जस्तै यसलाई मैले अब एक्सपान्ड गरिदिन्छु, आयोटाको square plus two iota times one plus वानको square root under two iota. यो भनेको कति आउँछ, minus one plus two iota times one plus one divided root under two iota. भनेपछि वान र वान क्यान्सल भयो, कति आयो, two by root under two आयो। आयोटा आयोटा पनि क्यान्सल हुन्छ, यो भनेको त one by root under two आउन गयो है, one by root under two पो आउन गयो त। तर यहाँनिर एउटा ट्र्याप मैले छोडाएको थिएँ। कस्तो ट्र्याप हुन्छ, यो स्क्वायर हुँदैन, किनभने यो बाहिर निक्लिँदा त यति मात्रै हुन्छ, ठिक छ। यो स्क्वायर हुँदैन भनेपछि हाम्रो भ्यालु कहाँसम्म आएको छ, ए यहाँसम्म आएको छ है। बुझिराख्नु भएको छ नि मैले के भनिरहेको छु। त्यस्तो सानो सानो गल्तीले पनि ठुलो गल्ती निम्त्याउन सक्छ है त। यसलाई मेटाइदिउँ। यहाँनिर इक्वल्स टु के हुन जान्छ, iota plus one divided by यहाँनिर आयोटा छ, यहाँनिर one by root under two छ। यहाँनिरको वान प्लस कति आयो त, one plus one divided by iota भनेर आयो, times one by root two छ। अब हेर्नुहोस् यहाँको ट्रिक्स, वान छ प्लस छ, माइनस वानको स्क्वायर लेखेँ मैले, अथवा यहाँ माइनस वान लेखेँ भने अनि यहाँ पनि मैले माइनस लेखेँ, यहाँ माइनस लेखेँ, यहाँ माइनस वान लेखेँ भने मैले के लेख्न मिल्छ, माइनस माइनसले त प्लस हुन्छ भनेपछि प्लस वानै लेख्या हो। यो छ टाइम्स वान बाई रुट टू छ। अब यो भनेको त वान माइनस माइनस वान भनेको त आयोटाको स्क्वायर हो, यहाँ आयोटा छ, यहाँ वान बाई रुट टू छ।
अझ यो क्यान्सल भयो। अब वान बाई रुट टूले गऱ्यो भने के हुन्छ? One divided by root two minus one by root two iota हुने भयो, ठिक छ। अब यहाँ के थियो हाम्रो? ए प्लस आयोटा बी थियो। अब के गर्ने? Equating real and imaginary parts. यो पोर्सन त बुझ्नुभयो। प्लस वानलाई minus one times minus one लेखेँ। माइनस वान भनेको आयोटा स्क्वायर हो। यहाँनिर सिन्स आयोटा स्क्वायर भनेको माइनस वान भयो, यसरी लेखियो। Equating real and imaginary parts, equating real and imaginary parts के भेटिन्छ? ए को भ्यालु वान बाई रुट टू पाइन्छ र बीको value minus one by root two. अब गरौँ a square plus b square। यो भनेको वान बाई रुट टूको स्क्वायर प्लस माइनस यहाँनिर वान बाई रुट टूको square, one by two plus one by two भनेको वान आउन जान्छ, जुन चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने कुरा हो है। नेक्स्ट क्वेसन छ हाम्रो 2069को क्वेसन छ। Express the complex number one plus three आयोटाको square in the form of के लेख्न सकिन्छ? ए प्लस आयोटा बी भनेर छ। यो फर्ममा हामीलाई एक्सप्रेस गर्न लागिरहेछ। गरिदिउँ त है। सुरुमा यहाँ सोलुसन हेरौँ। वान प्लस थ्री आयोटाको स्क्वायर छ। यो भनेको one square plus two times one times three iota छ, प्लस थ्री आयोटाको होल स्क्वायर छ। वान प्लस सिक्स आयोटा आयो, माइनस नाइन आयोटाको स्क्वायर, सरी, प्लस नाइन आयोटाको square। One plus six iota minus nine हुन्छ, किनभने since iota square equals to minus one हुन्छ। यो भनेको minus eight plus six iota भयो, which is in the form a plus iota b where a equals to minus eight र बी इक्वल्स टु सिक्स हुन जान्छ, ठिक छ। A equals to minus eight र बी इक्वल्स टु सिक्स हुन्छ। नेक्स्ट क्वेसन छ हाम्रो 2067को क्वेसन छ है त। के छ? Find the modulus of eight plus six iota divided by five minus 12 iota भनेर छ। यसको सोलुसन हेरौँ। यहाँनिर के छ त? Eight plus six iota divided by five minus 12 iota छ, इक्वल्स टु यसको मोडुलस भनेको eight plus six iota five minus 12 iota। यसलाई अब सेपरेट गर्न सकिन्छ। Eight plus six iota divided by five minus 12 iota, since z one divided by z two equals to z one र जेड टू, यो रिजनिङ लेख्न सक्नुहुन्छ। यहाँनिर के आउन जान्छ? यो भनेको अब root under eight square plus six square divided by यहाँनिर हाम्रो फाइभ स्क्वायर प्लस माइनस यहाँनिर 12 स्क्वायर। किन त? Since a plus iota b भनेपछि यहाँनिर के आउँछ? Root under a square plus b square भनेर आउँछ। यो भनेर 64 plus 36 भनेको 100 आउँछ। यहाँनिर 25 plus 144 भनेको 169। यो भनेको 10 डिभाइडेड बाई 13 आउँछ, ठिक छ। सजिलो क्वेसन रहेछ, एकदम सजिलो क्वेसन छ है। अर्को क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन भनेको यहाँसम्म बुझिराख्नु भएको छ। एक्जाम टाइममा हतार नगरी गर्नु होला है। कहीँनिर पनि हतार नगरी बिस्तारै क्यालकुलेसन गर्नु होला, किनभने एक्जाम टाइममा नआउने क्वेसनले भन्दा पनि आउने क्वेसनले धेरै डुबाउँछ है। किनभने हामीलाई लाग्छ, ए यस क्वेसन त सजिलो छ, प्र्याक्टिस गरेको हो भनेर लाग्न सक्छ, तर प्रब्लम गर्दाखेरि कहीँनिर थोरै चिप्ल्यो भने धेरै नै अप्ठ्यारो पर्छ है त। त्यही भएर ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। के छ भन्दाखेरि express the complex number one minus iota है, one minus iota, one plus iota in the form के छ? ए प्लस आयोटा बी भनेर छ। यसको सोलुसन हेरौँ है त। यसको सोलुसनमा गिभन के छ? Given complex number is one minus iota, one plus iota। अब यसको रासनलाइज गर्ने। One minus iota, one plus iota छ, times one minus iota, one minus iota।
वान माइनस आयोटाको होल स्क्वायर आउँछ यहाँ। यहाँनिर के आउँछ? वानको स्क्वायर माइनस आयोटाको स्क्वायर। यो भनेको one square minus two times one times iota plus आयोटाको square. यो भनेको वान माइनस माइनस वान लेख्न सकिन्छ। One minus two iota minus one divided by two आयो। यो भनेको zero minus two iota divided by two भनेको माइनस आयोटा आयो। यसलाई के लेख्न सकिन्छ? Zero plus minus one iota, which is in the form a plus iota b, where a equals to 0 अनि b equals to minus 1 भनेर छ। ठिक छ, यसरी निक्लिन्छ। अर्को क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हामीलाई दिएको छ 2066मा छ है त यो क्वेसन। क्वेसन के छ भने find the modulus of z equals to 1 minus आयोटाको cube अनि 1 माइनस आयोटा क्युब भनेर छ। सोलुसन हेरौँ यसको। सोलुसनमा गिभन के दिएको छ? Given z equals to 1 minus आयोटाको cube 1 minus आयोटाको cube भनेर छ। अब 1 माइनस आयोटाको क्युब भनेको के हुन्छ? 1 cube minus 3 times 1 को square times iota plus 3 times 1 times आयोटाको square minus आयोटाको cube हुन्छ। 1 minus 3 iota minus 3 आउने भयो अनि यो भनेको माइनस आयोटाको स्क्वायर टाइम्स आयोटा लेख्न सकिन्छ। यहाँ कति आयो? 1 माइनस 3 माइनस 2 आइसक्यो, माइनस 3 आयोटा आयो, यहाँनिर प्लस आयोटा, यो भनेको माइनस 2 माइनस 2 आयोटा आयो। अनि 1 माइनस आयोटा क्युब भनेको कति हुन्छ? 1 minus iota square times iota, 1 minus minus 1 times iota, 1 plus iota आउन गयो। ठिक छ, यति भ्यालुहरू आयो भनेपछि therefore z equals to 1 minus आयोटाको cube 1 minus iota cube भनेको के हुँदो रहेछ? Minus 2 minus 2 iota 1 plus iota भनेर आउँदो रहेछ। अब जेडको मोडुलस भनेको के हुन्छ? Minus 2 minus 2 iota 1 plus iota, यो भनेको माइनस 2 माइनस 2 आयोटा, यहाँनिर 1 प्लस आयोटा, यो भनेको रुट अन्डर माइनस टूको स्क्वायर प्लस माइनस टूको स्क्वायर, यहाँनिर 1 square plus 1 square भनेपछि 4 plus 4 divided by root under 2, यो भनेको root under 8 divided by root under 2 कति आउँछ? 2 root 2 divided by root 2 भनेपछि भ्यालु कति आउन गयो? 2 आउन गयो। Therefore modulus of Z भनेको चाहिँ भ्यालु 2 आउन जान्छ। ठिक छ, यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ? छैन है। यहाँसम्म तपाईँहरूलाई केही पनि प्रब्लम छैन। अब नेक्स्ट क्वेसन छ 2064मा है। 2064मा सोधिएको क्वेसन छ, if x plus I iota y भनेको a plus iota b, a minus iota b हो भने प्रुभ that के हुन्छ? Prove that x square plus y square equals to 1। अब यहाँनिर तपाईँहरूले equating real and imaginary parts rationalize गरेर equating real and imaginary parts गरेर नि गर्न सक्नुहुन्छ, अथवा अर्को मोडुलसको तरिकाले नि गर्न सक्नुहुन्छ है त। यहाँनिर गिभन के छ? Given x plus iota y, a plus iota b divided by a minus iota b छ। अब यहाँनिर taking modulus on both sides, taking modulus on both sides भनेर छ। यहाँनिर एक्स प्लस आयोटा why, यहाँनिर a plus iota b, a minus iota b भनेर हुन्छ। अर यो भनेको के लेख्न सकिन्छ? Root under x square plus y square, यहाँनिर सेपरेट गरिदिउँ, यसरी सेपरेट गर्न सकियो, a minus I to b, or यहाँनिर x square plus y square छ, यसलाई के लेख्न सकिन्छ? A square plus b square, यहाँ तल ए स्क्वायर प्लस यहाँ माइनस बीको होल स्क्वायर भनेर लेख्न सकिन्छ। Or root under x square plus y square भनेको यहाँनिर a square plus b square divided by root under a square plus b square, यो दुइटा क्यान्सल हुने भयो। Or root under x square plus y square भनेको वान आउने भयो। Therefore X square plus y square भनेको वान आउने भयो। स्क्वायरिङ अन बोथ साइड्स भनेर लेख्दा पनि हुन्छ है। यहाँनिर तपाईँहरूले एउटा language squaring on both sides लेख्नुभयो भने पनि फरक पर्दैन, ठिक छ। ल, यसरी गर्न सकिन्छ। अर्को क्वेसन छ। नेक्स्ट क्वेसन हामीलाई 2063मा सोधिएको क्वेसन छ। 2063मा सोधिएको क्वेसन छ। रिड्युस के रिड्युस गर्नुपर्ने छ? One minus iota one plus आयोटाको whole cube in the form के छ त? इन the form यहाँनिर ए प्लस आयोटा बी भनेर छ। सिम्पल तरिकाले गर्ने होइन, धेरै लफडा किन गर्ने। We have, हामीलाई के थाहा छ? We have one plus iota, sorry, one minus iota one plus आयोटाको whole cube भनेर छ। यो भनेको one minus iota one plus iota छ। वान माइनस आयोटा वान माइनस आयोटाको होल क्युब भनेर छ। यो भनेको वान माइनस आयोटाको स्क्वायर, यहाँनिर वान स्क्वायर माइनस आयोटाको स्क्वायरको होल क्युब भनेर छ। यो equals to one square minus two times one times iota plus iota square। यो भनेको वान माइनस माइनस वान छ, यसको होल क्युब छ। इक्वल्स टु यहाँनिर one minus two iota minus one छ, यहाँनिर वान प्लस वान भनेपछि टू आउन जान्छ, होल क्युब हुने भयो। यो कति आउने भयो त? यहाँनिर माइनस टू, यहाँनिर minus two iota divided by टूको whole cube भयो, टू टू क्यान्सल भयो। यो भनेको माइनस नै हुन्छ, माइनस वानको क्युब भनेको माइनस हुन्छ, I cube हुने भयो। यो भनेको minus I square times I हुने भयो। यो भनेको minus minus one times iota भनेको आयोटा मात्रै हुने भयो, ठिक छ। इक्वल्स टु यसलाई के लेख्न सकिन्छ? Zero plus one iota which is in the form a plus iota b, where a equals to 0 र b equals to 1 हुन जान्छ, ठिक छ। केही प्रब्लम छ त यहाँ? छैन। नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हाम्रो 2062मा सोधिएको छ। क्वेसन के छ भन्दा simplify one plus two iota one minus iota plus one minus two iota one plus iota भनेर छ। यसको सोलुसनमा यहाँनिर यसलाई नै मैले लिन्छु है त। यहाँनिर आउन गयो, यो आयो। ल, अब वान प्लस टू आयोटा अनि one plus iota plus one minus two iota one minus iota छ। यहाँनिर one minus iota one plus iota भनेर छ। यो भनेको वान, वान टाइम्स आयोटा भनेको iota, two iota times one भनेको टू आयोटा र टू आयोटा र आयोटा भनेको टू आयोटा स्क्वायर आयो, plus one minus iota minus two iota plus two iota square divided by one square minus iota square। यो भनेको कति आउँछ? Minus iota iota cancel, two iota two iota cancel हुने भयो। यहाँनिर टू आयोटा स्क्वायर छ है। कति कति आयो त? One minus two plus one minus two divided by one minus minus one भनेपछि यहाँ माथि माइनस टू आउँछ, यहाँ तल टू आउँछ, भ्यालु आयो माइनस वान, ठिक छ। भनेपछि सिम्प्लिफाई गर्दा कति आउँदो रहेछ? माइनस वान आउँदो रहेछ, ठिक छ। खोदा पहाड निक्ला चुवाई के भन्छ नि होइन, हिन्दीमा एउटा भनाइ छ नि होइन। यत्रो सिम्प्लिफाई गऱ्यो, अन्तिममा माइनस वान निक्लिँदो रहेछ। माइनस वानबाट यो सबै निकाल्न सकिन्छ। हेर्नुहोस् त, उल्टो स्टेपबाट जानुहोस् क्या, यसको उल्टो स्टेपबाट जाँदा यसरी एक्सप्रेस गर्न सकिन्छ। कुनै कुरालाई सिम्पल कुरालाई कम्प्लेक्स पनि बनाउन सकिन्छ, कम्प्लेक्स कुरालाई सिम्पल पनि बनाउन सकिन्छ, तपाईँमा निर्भर हुन्छ होइन। कुन कुरालाई कतिको सिम्पल कतिको कम्प्लेक्स बनाउने हो त्यो कुरा चाहिँ तपाईँमा डिपेन्डेन्ट हुन्छ है। अब अर्को क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन भनेको 2061को क्वेसन छ। Express the complex number 4 minus 3 iota 2 minus iota in the form के छ त? ए प्लस आयोटा बी भनेर छ। यसको सोलुसन हेरौँ है। के छ त? 4 माइनस 3 आयोटा अनि 2 minus iota equals to 4 times 2 भनेको 8, यहाँनिर minus 4 iota minus 6 iota plus 3 iota square। यो भनेको 8 minus 10 iota plus 3 times minus 1। यो भनेको 8 minus 10 iota minus 3 भनेको 5 माइनस 10 आयोटा आयो, इक्वल्स टु 5 प्लस यहाँनिर माइनस 10 आयोटा छ, which is in the form a plus iota b, where a equals to 5 र b equals to minus 10 हुन जान्छ। यो क्वेसन त धेरै गरिसक्यौँ हामीले है। यो क्वेसन पनि हाम्रो हुन अथवा मिल्न गयो है त। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ? यहाँसम्म तपाईँहरूलाई केही पनि प्रब्लम छैन है। अर्को क्वेसन हेरौँ। क्वेसन छ हाम्रो 2060मा सोधिएको, if z1 equals to 2 plus 3 iota and z2 equals to 3 minus 2 iota, find z1 कन्जुगेटको square plus z2 कन्जुगेटको square. ठिक छ, यसको सोलुसन हेरौँ। Z1 भनेको 2 प्लस 3 आयोटा छ भने Z1 को कन्जुगेट भनेको 2 माइनस 3 आयोटा हुन्छ। Z2 को कति छ? 3 माइनस 2 आयोटा छ भने Z2 को कन्जुगेट भनेको 3 प्लस 2 आयोटा हुन्छ। अब Z1 को स्क्वायर प्लस Z2 को कन्जुगेटको स्क्वायर गर्नु पर्यो। 2 माइनस 3 आयोटाको स्क्वायर प्लस 3 प्लस 2 आयोटाको स्क्वायर, यो भनेको 4 minus 12 iota plus 9 iota square हुन्छ। यहाँनिर 3 स्क्वायर भनेपछि 9, 12 iota plus 4 iota square, यो भनेको 4 minus 12 iota minus 9 plus 9 plus 12 iota minus 4, minus 9 plus 9 minus 12 iota plus 12 iota, 4 र 4 क्यान्सल, कति आउन गयो भ्यालु? 0 आउन गयो। ठिक छ, कुरा बुझ्नुभयो? सिम्पल कुराहरू नै छ। तपाईँलाई कन्जुगेट लिन आइहाल्यो। प्लस छ भने माइनस बनाइदिने, माइनस छ भने प्लस बनाइदिने, ठ्याक्कै के गरिदिने त? सिम्बोललाई उल्टाइदिने मात्रै हो है। तपाईँहरूले धेरै मेहनत गरेर पढ्नुपर्छ है, एकदम मेहनत गरेर पढ्नु होला। कहीँनिर प्रब्लम भयो भने हामी छँदैछौँ तपाईँहरूकै लागि। हामीले यो सबै रिसोर्सेसहरू जे जति यहाँनिर मैले बनाइरहेको छु र नेपाल अनलाइन स्कुलको सबै मेम्बर्सहरू, मेन्टर्सहरूले बनाइराख्नु भएको छ, यो चाहिँ प्रत्येक विद्यार्थीलाई पढ्न अप्ठ्यारो नहोस्, उनीहरूलाई कुनै पनि सब्जेक्टमा गाह्रो नहोस्, अप्ठ्यारो नहोस्, जे गर्दा पनि सजिलो होस् होइन। र सधैँ हामी चाहिँ तपाईँहरूलाई हेल्प गर्न तत्परै हुन्छौँ। र तपाईँहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा एउटा ग्रुप बनाएर स्टडी गर्नु। पढ्दाखेरि ग्रुप बनाउने, हो हल्ला गर्ने ग्रुप होइन नि, पढ्ने ग्रुप, पढ्ने, मजाले पढ्ने, ठिक छ। एकछिन एकछिन हल्ला गर्दा नि हुन्छ, एकछिन रिफ्रेसमेन्ट चाहिन्छ मान्छेलाई, तर जे होस् मजाले पढ्नु, स्टडी गर्नु होइन, आफूलाई अगाडि बढाउनु, ठिक छ। आफ्नो एउटा के छ त, मलाई के चाहिएको छ होइन, अथवा म के बन्न चाहन्छु, मैले चाहिँ यस्तो गरेँ भने चाहिँ मलाई राम्रो हुन्छ अथवा म खुसी हुन्छु, हो त्यस्तो कुरामा ध्यान दिनु होला है। सानो सानो कुरामा ध्यान दिनुपर्ने हुन्छ है मान्छेले। क्वेसन छ 2059को क्वेसन छ, if x equals to 4 plus 5 iota and y equals to 4 minus 5 iota, find value of x square minus xy plus y square भनेर छ। यसको सोलुसन हेरौँ। गिभनमा के दिएको छ? X equals to 4 plus 5 iota भनेर छ र y equals to 4 minus 5 iota भनेर छ। अब यहाँनिर x square minus xy plus y square भनेको 4 प्लस 5 आयोटाको square minus 4 plus 5 iota, 4 minus 5 iota plus 4 minus 5 आयोटाको square. यो भनेको 16 plus 40 iota plus 25 iota square minus यहाँनिर के हुन्छ? 4 स्क्वायर माइनस 5 आयोटाको स्क्वायर छ। यहाँनिर 16 minus 40 iota plus 25 iota square हुन्छ है। यो कति आयो? 16 plus 40 iota minus 25 आयो।
यहाँनिर माइनस 16 अनि प्लस 25 आयोटा स्क्वायर आयो। यहाँनिर प्लस 16 छ, माइनस 40 आयोटा छ, माइनस 25 छ। 16 र 16 क्यान्सल भयो, माइनस 40 40 क्यान्सल भयो, अनि अरू के क्यान्सल हुन्छ हेरौँ है त। माइनस 25, यहाँनिर माइनस 25 हुन्छ, प्लस 16 छ, माइनस 25 छ। माइनस 25 टाइम्स 3 भनेको माइनस 75, माइनस 75 प्लस 16 भनेको माइनस 59 आउन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो? ल, नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन छ 2058को क्वेसन छ। क्वेसनले के भनिरहेको छ भने if x minus i iota equals to यहाँनिर 2 minus 3 iota divided by 2 plus 3 iota, prove that x square plus y square equals to 1। अगाडि पनि यस्तो टाइपको दुईवटा क्वेसन हामीले गरिसक्यौँ है। जुन सजिलो प्रोसेस लाग्छ त्यही गर्ने। Given x minus iota y equals to 2 minus 3 iota 2 plus 3 iota भनेर छ। Taking modulus on both sides, taking modulus on के छ त बोथ साइड्स भनेर छ। यो भनेको x minus iota y equals to यहाँनिर 2 minus 3 iota 2 plus 3 iota भनेर छ। यो भनेको के आउँछ? Root under x square plus minus वाइको स्क्वायर छ। यो भनेको 2 minus 3 iota divided by 2 plus 3 iota छ। यो भनेको root under x square plus y square छ। यो कति आउँछ? 2 स्क्वायर प्लस माइनस 3 आयोटाको स्क्वायर, थ्रीको स्क्वायर, यहाँनिर 2 square plus 3 square हुन जान्छ। कति आयो त यहाँ? X square plus y square, यहाँनिर 4 प्लस 9 आयो, यहाँ पनि 4 प्लस 9 आयो। यो दुइटा क्यान्सल, यो इक्वल्स टु 1 भयो। अब स्क्वायरिङ अन बोथ साइड्स गरौँ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के आउन जान्छ? X square plus y square equals to 1 आउन जान्छ। ठिक छ, यति भ्यालु आयो। हामीले प्रुभ गऱ्यौँ, हामीले प्रुभ गर्नुपर्ने कुरा प्रुभड है त। अनि ठिक छ, लगभग यही नै क्वेसन भयो। 2057मा चाहिँ फेरि पनि क्वेसन रिपिटेडै छ। ल, हामीले आज बिजनेस म्याथमेटिक्सको च्याप्टर 1 नम्बर सिस्टमको अहिलेसम्म, ठिक छ, अहिलेसम्म 76 सालसम्म सोधेको सबै क्वेसन्सहरू चाहिँ गऱ्यौँ। ठिक छ, 76 सालको सबै क्वेसन्सहरू हामीले सल्भ गऱ्यौँ। यहाँसम्म तपाईँहरूले केही प्रब्लम भयो, बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो, त्यस्तो केही छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोला तल, सर मैले यो बुझिनँ, यो पोर्सन चाहिँ अझै मजाले एक्सप्लेन गरिदिनु, यो पोर्सन चाहिँ अझै राम्ररी एक्सप्लेन गरिदिएको धेरै सजिलो हुन्थ्यो बुझ्न, त्यस्तो लाग्छ भने तपाईँहरूले हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। अथवा सर मलाई चाहिँ यो च्याप्टरको बुझेको छैन, यो च्याप्टरको पनि भिडियो बनाइदिनु न जस्तो लाग्छ भने यसको बारेमा पनि भनेर हामीलाई कल गरेर वाट्सएपमा कल गर्नु, म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9849595895। यो नम्बरमा कल गरेर भन्न सक्नुहुन्छ। ठिक छ, आजको लागि यति नै। पढ्दै जानु होला, अरू भिडियोजहरू पनि हामी लिएर आउने नै छौँ। Thank you for watching.